दर्शकवृन्द, जय मसीह, हार्दिक स्वागत गर्न चाहन्छौँ। पृष्ठभूमिमा जुन निकै ब्युटिफुल पहाड देख्न सक्नुहुन्छ, यो पाँचथर जिल्लाको हो। कोशी प्रदेशको पहाडी जिल्ला पाँचथरमा हामी आइपुगेका छौँ। हामीले विभिन्न व्यक्तिहरूसँग अन्तर्वार्ता संवाद मात्र गर्दैनौँ र देश नेपालका विभिन्न भूभागमा गएर हामी त्यहाँका चर्चका युथहरूलाई, युवाहरूलाई अथवा इन्ट्रेस्ट भएका व्यक्तिहरूलाई हामीले मिडिया सम्बन्धी कार्यशाला पनि सञ्चालन गर्ने गर्छौँ। विगत लामो समयदेखि यो गरिराखेका छौँ। यसै क्रममा हामी हाम्रो उपहार मिडिया टिम र किङडम भोइस एफएम टिम हामी काठमाडौँदेखि भद्रपुर, झापा हुँदै, इलाम हुँदै हामी यहाँ पाँचथरको फिदिममा आइपुगेका छौँ। यो पाँचथरको सदरमुकाम फिदिममा छौँ हामी। यतिखेर यो सुन्दर बस्ती देख्न सक्नुहुन्छ, निकै पहाड, यता तल ताप्लेजुङ पनि छ होइन, यता पछाडितिर इलाम देखिराख्नु भएको जुन दृश्य छ, सुन्दर पहाडहरू छन्। यो चाहिँ पाँचथर जिल्ला र ताप्लेजुङको सङ्गम हो। यहाँ अहिले म चाहिँ पाँचथर जिल्लामा उभिराखेको छु। यसै क्रममा यहाँ स्थित पाँचथर बप्तिस्ट युवा सङ्गतिले 3 दिने, विशेष गरी पहिलो दिन समुद्घाटन भयो, दोस्रो र तेस्रो दिन चाहिँ पुरा मिडिया कार्यशाला सञ्चालन भयो। पाँचथर बप्तिस्ट युवा सङ्गतिको आयोजनामा 3 दिने मिडिया कार्यशाला यहाँ सम्पन्न भएको छ। यो मिडिया कार्यशाला हामीले 2 दिनसम्म यहाँ सञ्चालन गऱ्यौँ। विशेष गरी यहाँ प्रभावकारी सञ्चार कसरी गर्ने, सञ्चारका स्किलहरू के के हुन् र सञ्चारका तहहरू के के हुन्, अनि सञ्चार र बाइबलमा परमेश्वर अनि सञ्चारमा के फरक छ, परमेश्वरले कसरी सञ्चार गर्नुभयो, यो विविध कुराहरू, यसलाई हामीले केही आधारभूत कुराहरू हामीले सिक्ने र सिकाउने कोसिस गऱ्यौँ। त्यसै गरी उद्घोषण कसरी गर्ने, चर्चमा होस्ट गर्दाखेरि कसरी हामीले माइक्रोफोनलाई प्रयोग गर्ने, कस्ता खालका शब्दहरू प्रयोग गर्ने, के बोल्नु हुन्छ, के बोल्नु हुँदैन, कस्ता खालका मर्यादित शब्दहरू बोल्नुपर्छ र अमर्यादित शब्दहरू हामीले किन नबोल्ने भन्ने कुरामा पनि हामीले तालिममा सिकायौँ। त्यसै गरी हामीले उद्घोषण सम्बन्धी सिकायौँ, औपचारिक कार्यक्रमका बारेमा सिकायौँ कि कसरी गर्ने, औपचारिक कस्तो हुन्छ, औपचारिक कार्यक्रमको फर्मेट के हो, ढाँचा के हो, अनि अरू कुरा पनि सिकायौँ हामीले त्यस बिचमा। र त्यस सँगसँगै हामीले सोसल मिडिया अहिलेको संसारमा यो डिजिटल युगमा सोसल मिडियालाई हामीले कसरी प्रयोग गर्न सक्छौँ, यो सुसमाचारको टुल कसरी बन्न सक्छ, सारा संसारभरि मानिसहरूको हामी कसरी पुग्न सक्छौँ, हजारौँ मानिस कहाँ कसरी पुग्न सक्छौँ। आज हामीले सोसल मिडियालाई परमेश्वरको महिमाको लागि मत्ती 28:19-20 लाई आधार मान्दै, यसकारण जाओ भन्ने जुन सन्देश छ त्यसलाई आधार मान्दै सोसल मिडिया र हामीसँग भएको रेलिभेन्ट मिडियालाई कसरी प्रयोग गर्न सक्छौँ, यो विषयमा हामीले 2 दिने कार्यशालामा करिब 60 जना, जहाँ तेह्रथुम, पाँचथर, इलाम, ताप्लेजुङ चारवटा पहाडी जिल्लाहरूबाट उहाँहरू सहभागी हुनुभएको थियो। कोशी प्रदेशका पहाडी जिल्ला चारवटा जिल्लाहरूबाट उहाँहरू सहभागी हुनुभएको थियो र हामीले सिकाउने कोसिस गऱ्यौँ। त्यो सँगसँगै हामीसँग जोसेफ भाइ हुनुहुन्थ्यो, जोसेफ जनला, उहाँले हाम्रो भिडियोग्राफर, क्यामेराम्यान र उहाँ होस्ट पनि हुनुहुन्छ र उहाँले डिएमएम, डिसाइपल मेकिङ मुभमेन्ट के हो र यसकै एउटा पार्ट डिबिएस के हो, डिस्कभरी बाइबल स्टडी के हो, कसरी गर्ने डिस्कभरी बाइबल स्टडी, त्यसमा चाहिँ हामीले पर्सन अफ पिस, शान्तिको मानिस कसरी पत्ता लगाउने र सुसमाचारको अप्रोच कसरी गर्ने, येशू ख्रीष्टको सुसमाचारको अप्रोच कस्तो थियो, सामरी स्त्रीसँग येशू ख्रीष्टले कसरी त्यो सुखार नगरमा त्यो इनारमा बसेर कसरी संवाद गर्नुभएको थियो, सामरी स्त्रीसँग येशू ख्रीष्टले सुसमाचारको अप्रोच गर्नुभयो। सहभागीहरूले 2 दिने मिडिया कार्यशालामा के के सिक्नुभयो, अब उहाँहरूले के के गर्नुहुन्छ, त्यही विषयमा हामीले केही सेलेक्टेड, केही प्रतिनिधि हाम्रा प्रशिक्षार्थीहरूलाई हामीले बोलाएर उहाँहरूसँग मिठो सुन्दर पृष्ठभूमिमा छोटो संवाद गरेका छौँ। उहाँहरूको अनुभव हामीले रेकर्ड गरेका छौँ। अब हामी उहाँहरूले मिडिया तालिममा सिक्नुभएको कुरालाई छोटो 1-2 मिनटमा उहाँले आफूले सिकेका अनुभवहरू तपाईँ समक्ष बाँड्नुहुनेछ। हामी उहाँहरूको भनाइलाई राख्दैछौँ। दर्शकवृन्द, जय मसीह। यसै क्रममा हामीसँग आज स्क्रिनमा हुनुहुन्छ पाँचथर बप्तिस्ट युवा सङ्गतिका अध्यक्ष अरुण पोर्तेल। आज हामी उहाँसँग छोटो संवाद गर्छौँ। उहाँले हाम्रो उपहार टिम र किङडम एफएम टिमलाई काठमाडौँदेखि पाँचथरमा बोलाएर करिब कार्यशाला सिकाउनको लागि उहाँले हामीलाई संयोजन गर्नुभएको थियो। यसर्थ हामी उहाँसँग के का लागि यो कार्यक्रम थियो, मिडिया कार्यशाला, कस्तो भयो, यसले कस्तो खालको प्रभाव पार्छ, तपाईँहरूले के चाहनु भएको छ, आउटकम के हो, यिनी विषयमा छोटो संवाद गर्छौँ। तपाईँलाई स्वागत छ।
हजुर, हुन्छ, जय मसीह।
सर्वप्रथम तपाईँलाई धेरै धन्यवाद।
हजुर।
पहिलोपटक तपाईँलाई भेटेँ मैले, होइन?
हजुर।
र कहिले भेटेका पनि थिएनौँ र फोनबाट संवाद भइराखेको थियो हाम्रो।
हजुर।
बिशप नारायण शर्माले सम्पर्क गराइदिनु भयो।
हजुर। हजुर, हजुर।
त्यसकारण बिशप नारायणज्यूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। पाँचथरबाट, पाँचथरको फिदिममा हामी छौँ। अनि यो 2 दिन 3 दिने, सुरुको दिन उद्घाटन, दोस्रो तेस्रो दिन चाहिँ कार्यशाला भयो।
हजुर।
यो कार्यशाला किन सञ्चालन गर्नुभएको थियो, यसको उद्देश्य के थियो?
हामीले यस कार्यशाला आयोजना गर्नुको मुख्य उद्देश्य भनेको हाम्रो यस कार्यशालाद्वारा हाम्रो पाँचथर जिल्ला साथमा पाँचथर जिल्लालाई मात्र नभएर अन्य जिल्लाहरू जस्तै ताप्लेजुङ, इलाम, तेह्रथुम गरी हामीले चारवटा जिल्लाहरूलाई समावेश गरेर यो कार्यशाला गर्नुको मुख्य कारण भनेको अहिलेको समयमा डिजिटल होइन, आधुनिक अब एआईको जमाना हो होइन, अहिले हरेक कुराहरू पनि इन्टरनेट होइन, फेसबुक, इमेल अनि डिजिटली हुने भएको कारणले गर्दाखेरि अब हाम्रा मण्डलीका युवाहरूलाई, मण्डलीका अग्रज व्यक्तिहरूलाई जति पनि हुनुहुन्छ उहाँहरूले पनि यो सामाजिक सञ्जाललाई कसरी प्रयोग गर्ने होइन, अनि विशेष गरी कार्यक्रम सञ्चालन गर्दाखेरि औपचारिक अनौपचारिक कार्यक्रमहरू कसरी आयोजना गर्ने होइन, अनि माइकको कसरी प्रयोग गर्ने, अनि त्यसै गरी अब अहिले धेरै समस्या भनेको प्रवचन गर्दै गर्दाखेरि होइन बोल्नु हुने नबोल्नु पर्ने कुराहरू छ, त्यो सबै कुराहरू चाहिँ सञ्चार के हो, यो सञ्चारको विषयमा उद्घोषण, हजुर, यो विषयमा जान्नै पर्ने थियो।
सञ्चार के हो होइन, उद्घोषण कसरी गर्ने, कार्यक्रम सञ्चालन कसरी गर्ने,
अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ हामीले यो कार्यक्रम आयोजना गर्यौँ र यो कार्यक्रम हामीले कसरी अन्तर जिल्लालाई समेट्यौँ भने
हामीलाई तपाईँले पाँचथरको फिदिममा बोलाउनु भयो, हामी आइपुग्यौँ, जोसेफ र म होइन दुईजना आइपुग्यौँ।
हजुर।
र यहाँ पाँचथर, तेह्रथुम, इलाम, ताप्लेजुङ, यो कोशी प्रदेशका विशेष गरी पहाडी जिल्लाहरू, चारवटा जिल्लाहरूलाई कसरी समेट्नु भयो तपाईँले, कसरी सम्भव भयो?
हजुर, हामीले यो चारवटा जिल्ला, पाँचथर बाहेक अन्य तिनवटा जिल्लालाई चाहिँ कसरी समेट्यौँ भन्दाखेरि हाम्रो ब्याप्टिस्टहरूमा जस्तै सङ्घ र युवा समिति, आमा समितिहरू हुन्छ, अनि त्यतिको बिचमा चाहिँ हामीले उहाँहरूसँग सम्पर्क गऱ्यौँ अनि उहाँहरूलाई भन्यौँ हामीले विशेष गरी मिडिया कार्यशाला भनौँ न होइन, अनि मिडिया कार्यशाला कार्यशाला गरिरहेको छौँ। यो कार्यशालामा चाहिँ तपाईँहरू अनिवार्य जोइन हुनुहोला, आउनुहोला होइन, र हामी सबैजना मिलौँ र यो कार्यक्रमलाई सफलता गरौँ भन्ने उद्देश्य र हामीले जुन पाएको शिक्षाहरू हाम्रो जिल्ला मात्रै सीमित नराखौँ, अन्य जिल्लाहरूलाई पनि समेटौँ भन्ने उद्देश्य राखेर हामीले उहाँलाई समेटेको र अन्य जिल्लामा भएको सङ्घ होइन, हाम्रो जिल्ला सङ्घ अनि जिल्ला युवा समिति उहाँहरूसँग सम्पर्क गरेर उहाँहरूले भेला गरेको।
यो 2 दिनको मिडिया कार्यशाला सम्पन्न भइसके पछाडि तपाईँहरूले त यहाँ 1 लाखभन्दा बढी लगानी गर्नुभयो, मैले थाहा गरेँ होइन।
हजुर।
3 दिनसम्म खानपिन गर्दाखेरि बिहान बेलुकी यहीँ सुत्ने सबैको व्यवस्था पनि गर्नुभयो।
हजुर।
अनि तपाईँहरूको अपेक्षा चाहिँ के छ, के के चाहनुहुन्छ आउटकम तपाईँहरूले अब उहाँहरूबाट, अब के परिवर्तन आउँछ उहाँहरूले, उहाँहरूको यो उद्घोषण गर्दाखेरि, सोसियल मिडिया प्रयोग गर्दाखेरि, डिएमएम गर्दाखेरि, डिबिएस गर्दाखेरि
अब हामीले यो कार्यक्रममा हजुरले भनेको एकदम सही हो, खर्च त्यति नै भएको, तर यो कार्यक्रम हामीले आयोजना गरेर विशेष गरी यत्रो खर्च हुँदाखेरि पनि हामीले किन उयो गऱ्यौँ भन्दाखेरि यो कार्यक्रमद्वारा चाहिँ जस्तै विशेष गरी हाम्रो मण्डलीमा भएको समस्याहरू सञ्चालन गर्ने क्रममा, वचन गर्ने क्रममा, अनि अहिले डिएमएम होइन, हामीले त्यसबाट सामाजिक सञ्जाललाई प्रयोग गर्ने कसरी होइन, कसरी सामाजिक सञ्जालको प्रयोगबाट हामीले आर्थिकहरू होइन आमदानी गर्न सक्छौँ, हजुर गर्न सक्छौँ, अनि मण्डलीमा एआईको कसरी प्रयोग हुन्छ, सोसल मिडियाबाट हामीले कसरी असल असल कामहरू गर्ने होइन, नराम्रो कामहरू चाहिँ कसरी नगर्ने, यो विषयमा चाहिँ सिकाउनको लागि चाहिँ हामीलाई अति आवश्यक थियो।
जेनेरेट गर्न सक्छौँ होइन,
अहिलेको समयमा सामाजिक सञ्जालको सकारात्मक होइन नकारात्मक असर प्रयोग भइरहेको छ।
नकारात्मक प्रयोग भइराखेको छ होइन
यो असरहरू चाहिँ संसारमा मात्र होइन, अहिले हाम्रो मण्डलीभित्र पनि देखिरहेको छ होइन। त्यो समस्यालाई चाहिँ समाधान गर्नको निम्ति र पहिलो कुरा हामी यो कार्यक्रम उहाँहरूलाई बोलायौँ, सिकायौँ र हजुरहरू आएर हामीलाई सिकाइदिनु भयो र अब चाहिँ गएर उहाँहरूले सिकाउने र उहाँहरूले प्रयोग गर्नुहोस् हजुर, आफ्नो चर्चमा, आफ्नो जिल्लामा भनेर हजुर हामीले त्यसरी गरेको।
आफ्नो चर्चमा सिकाउनु आफ्नो जिल्लामा। यहाँ 3 दिनसम्म सञ्चालन भएको कार्यशाला, विशेष गरी 2 दिन 3 दिन मैले भनेँ, तर सुरुको दिन उद्घाटन भयो होइन, दोस्रो तेस्रो दिन कस्तो प्रतिक्रिया पाउनुभयो उहाँहरूले, के सिक्नुभयो?
हजुर हजुर। उहाँहरूले भन्नुभयो एकदम राम्रो प्रतिक्रिया दिनुभयो। यस्तो कार्यक्रम चाहिँ गरिराख्नुपर्छ, यो अलिक थोरै दिनको भयो हैन, यसलाई चाहिँ प्र्याक्टिकली रूपले लानुपर्छ भन्ने खालको कुराहरू भयो हैन।
अझै
अनि अब अन्य जिल्लाहरूबाट, स्थानीय जिल्लाहरूबाट पनि यो कार्यक्रमको बारेमा एकदम राम्रो प्रतिक्रिया आयो।
अन्तमा के भन्न चाहनुहुन्छ तपाईँले
म अन्त्यमा विशेष गरी प्रभुलाई धन्यवाद भएको होस् अनि विशेष गरी म किङडम भोइस एफएम परिवार साथमा उपहार टिभी उहाँहरू दुवैजनालाई म प्रति उहाँहरू टिम र उहाँहरूको समितिप्रति म एकदमै हामी पाँचथर ब्याप्टिस्ट युवा सङ्गतिबाट एकदमै धन्यवाद दिन चाहन्छौँ।
उहाँहरू टिमलाई?
र विशेष गरी यो कार्यक्रम समापन गर्नको निम्ति सहायता गर्नुहुने, आर्थिक सहयोग गर्नुहुने अनि भौतिक रूपमा उपस्थित हुनुहुने होइन विभिन्न जिल्लाहरूबाट इलाम, पाँचथर, ताप्लेजुङ होइन, तेह्रथुम यहाँ सहभागी गराउनुहुने आदरणीय होइन जिल्ला सङ्घ, जिल्ला युवा समिति, मण्डली सबैलाई हामी एकमुष्ट रूपले धन्यवाद दिन चाहन्छौँ। र आगामी दिनहरूमा पनि हामी यसरी नै प्रभुको कामहरू, यसरी नै डिजिटल मिडियाको कार्यक्रमहरू हामी आगामी दिनहरूमा पनि गर्नेछौँ र आगामी दिनहरूमा पनि हाम्रो किङडम अफ भोइस एफएम परिवार र उपहार टिभी परिवारप्रति आगामी दिनहरूमा पनि हामी यस्तै साथ र सहयोगको अपेक्षा गरेका छौँ।
धन्यवाद, तपाईँले हामीलाई बोलाइदिनु भयो। म कहिले पनि यहाँ यो पाँचथर इलाम आएको थिएन होइन, पहिलोपटक कोशी प्रदेशका यी पहाडी जिल्लामा भ्रमण गर्ने अवसर पाइयो, केही अन्तर्वार्ता पनि गर्ने अवसर पाइयो।
हजुर हजुर
त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको संयोजनमा म व्यक्तिगत रूपमा अत्यन्तै खुसी छु। तपाईँ राम्रो कम्युनिकेसन स्किल भएको व्यक्ति हुनुहुँदैछ। राम्रो चेयरम्यान चाहिँ यस्तै हुनुपर्छ भन्ने लाग्छ है।
हजुर धन्यवाद। हजुर धन्यवाद।
कम्युनिकेसनमा एकदम पर्फेक्ट कम्युनिकेसन के, तपाईँले कुनै कुरा पनि अपुरो गर्नु भएन, हरेक कुरालाई एकदम पारदर्शी प्रकारले के कसरी के कसरी होइन।
हजुर हजुर
तपाईँहरूले कतिपय ठाउँमा मैले भनौँ अन्तमा, कतिपय ठाउँमा हामी सब सम्पूर्ण लगानी हामीले गरेका छौँ। कतिपय जिल्लामा योभन्दा केही वर्ष अगाडि यसै कार्यक्रम गर्दाखेरि सम्पूर्ण लगानी, पैसा, आर्थिक सबै हामीले गरेका थियौँ।
हजुर हजुर हजुर
तर तपाईँहरूले आफ्नै स्थानीय स्रोत साधनबाट होइन, यद्यपि हामीले आफ्नो ट्राभल एक्सपेन्सेस हामीले आफैले गऱ्यौँ होइन, होइन केही छैन, त्यो त थोरै थोरै मात्रै तपाईँहरूले सबै तपाईँहरूले गर्नुभयो।
हजुर एक्सपेन्स हजुरले खर्चहरू पनि सहयोग गर्नुभएको छ।
यदि अहिले पनि उहाँहरूको ड्यु छ यो कार्यक्रममा चाहिँ एकदमै एक्सपेन्सेस बढी भयो, इन्कमभन्दा एक्सपेन्सेस बढी भयो, 10,000 15,000 अझै तपाईँहरू घाटामा हुनुहुन्छ होइन।
हजुर हजुर।
यस्तो रिस्क लिएर पनि तपाईँहरूले जुन खालको सही एरेन्जमेन्ट गर्नुभयो, एकदमै असल संयोजन गरिदिनु भयो, सबै व्यवस्थापन राम्रो गरिदिनु भयो, तपाईँ लगायत तपाईँको सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु।
जय मसीह। मेरो नाम तबिता लिङदेन हाङ्गाम, ख्रिस्टियन ब्याप्टिस्ट मण्डली ताप्लेजुङबाट। यो दुई दिने मिडिया कार्यशाला तालिमबाट चाहिँ मैले धेरै कुराहरू सिक्ने मौका पाएँ। त्यसमा पनि मलाई एकदम मन परेको विषय चाहिँ कार्यक्रम कसरी सञ्चालन गर्ने भन्ने विषयमा हो। सेवा सङ्गतिमा हामीले कार्यक्रमहरू, मण्डलीमा कार्यक्रमहरू गर्दै गर्दाखेरि कार्यक्रमहरूलाई कसरी सञ्चालन गर्ने भन्ने विषयमा अनि सोसियल मिडियाको मार्फतबाट त्यसको प्रयोग गरेर हामीले कसरी सुसमाचार प्रचार गर्न सकिन्छ भन्ने विषयमा हामीले सिक्ने मौका पाएको छौँ। यसै क्रममा हामीले डिएमएम, डिबिएसबाट कसरी शान्तिको मान्छे पत्ता लगाउने भन्ने विषयमा पनि हामीले राम्ररी सिकेका छौँ। त्यसैले म यो मिडिया कार्यशाला सिकाउन आउनुभएको उपहार टिभीको टिमलाई म हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।
जय मसीह। मेरो नाम साजन चामलिङ राई, पाँचथर जिल्लाबाट। पाँचथर ब्याप्टिस्ट युवा सङ्गतिद्वारा आयोजित दुई दिने मिडियाशाला कार्यक्रममा हामी चारवटा जिल्ला ताप्लेजुङ, इलाम, पाँचथर र तेह्रथुम गरी जम्मा 59 जनाको सहभागिता भएका थियौँ र हामीले यो दुई दिने कार्यक्रममा धेरै विषयमा, थुप्रै विषयहरूमा सिक्ने अवसर पाएका छौँ। काठमाडौँदेखि आउनुभएका प्रशिक्षकहरूद्वारा सञ्चार के हो र सञ्चारलाई कसरी प्रयोग गर्ने, ख्रिस्तीय जीवनमा कसरी प्रभावकारी बनाउने भन्ने विषयहरूमा हामीले सिक्न पायौँ र संसारलाई कसरी चाहिँ परमेश्वरको महिमा गर्दै कसरी सुसमाचारीय तरिकाले प्रयोग गर्ने भन्ने विषयहरूमा हामीले सिक्न पायौँ। त्यसै गरी डिएमएमको विषयमा, त्यसै गरी हामीले गर्दै आइरहेको उद्घोषको विषयमा कसरी प्रभावकारी तरिकाले उद्घोष गर्ने भन्ने विषयहरूमा र थुप्रै विषयहरूमा हामीले सिक्ने अवसर पाएका छौँ र सिकेका छौँ। र बाँकी दिनहरूमा यो सिकेका कुराहरूलाई हाम्रो जीवनमा लागू गर्दै, हाम्रो जीवनहरूमा प्रयोग गर्दै बाँकी दिनहरूमा हाम्रो मण्डली, हाम्रो जिल्ला, हाम्रो क्षेत्रहरूमा हामी सहयोग पुर्याउनेछौँ। त्यो कुराहरूलाई हाम्रो जीवनमा, हाम्रो क्षेत्रहरूमा हामी लागू गर्नेछौँ। धन्यवाद।
जय मसीह, मेरो नाम चाहिँ समीक्षा चेम्जोङ। म चाहिँ ताप्लेजुङको ख्रीष्टीय बप्तिस्ट मण्डलीबाट। अनि यहाँ फिदिममा भइरहेको यो 2 दिने तालिममा चाहिँ म पनि सहभागी हुन पाएँ। एकदमै खुसी लाग्यो, धेरै कुराहरू सिक्न पायौँ। होस्ट गर्ने कुराहरू मलाई आउँदैन थियो, धेरै कुराहरू सिकेँ। कति कुराहरू अब हामीले होस्ट गर्दाखेरि भन्नु नहुने, गर्नु नहुने कुराहरू सिक्न पायौँ, धेरै खुसी लाग्यो। अनि DBS को बारेमा पनि सिक्न पायौँ है, त्यो कुराहरू। अनि अब यो कुराहरू सिकेर म पनि मेरो मण्डलीमा गएर यो कुराहरू सिकाउने छु उहाँहरूलाई। मेरो श्रीमान पनि होस्ट गर्नु एकदमै रुचाउनुहुन्छ, तर उहाँले पनि अझै कुराहरू सिक्नु पाउनु भएको रहेन रहेछ, त्यो कुराहरू थाहा पाएँ। ताप्लेजुङमा एउटा बोर्डिङ स्कुल छ, नवज्योति एन्ड कञ्चन एकाडेमी हो स्कुलको नाम चाहिँ। त्यहाँ 500 भन्दा बढी स्टुडेन्टहरू छ। यो कुराहरू अब होस्ट गर्ने कुराहरू स्टुडेन्टहरूलाई थाहा हुँदैन, त्यो कुराहरू अब म गएर सिकाउने छु। कति सिकेको कुराहरू अब उहाँ स्टुडेन्टहरूलाई पनि मैले सिकाउने छु, टिचरहरूलाई। अनि काठमाडौँबाट आउनुभएको किङडम भोइस एफएमलाई पनि म धन्यवाद दिन चाहन्छु र उपहार टिमलाई यो मौकाहरू दिनुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद। हस्, जय मसीह।
सबैजनालाई जय मसीह। मेरो नाम चाहिँ जुलन तिरुवा अनि मेरो घर चाहिँ तेह्रथुम जिल्ला अनि मेरो चर्चको नाम चाहिँ थोप्लुङ बप्तिस्ट मण्डली हो। अनि यस पाँचथर जिल्लामा भइरहेको यस कार्यक्रम सूचना तथा सञ्चारलाई हामीले कसरी परमेश्वरको राज्यमा प्रयोग गर्न सक्छौँ भन्ने कुराहरू हामीले सिकिरह्यौँ। अनि एकदमै खुसी लाग्यो। हामी चारवटा जिल्लाबाट भेला भइकन चाहिँ यस कार्यक्रमलाई चाहिँ सञ्चालन गरेको थियौँ। अनि यहाँनिर चाहिँ हामीले एकदमै धेरै धेरै कुराहरू सिक्यौँ है त। यहाँ आउनुभन्दा अगाडि चाहिँ हाम्रो सोच अर्कै थियो र जब हामी आयौँ त्यसपछि चाहिँ हाम्रो सोच यो संसारलाई हेर्ने तरिका नै बेग्लै भएको छ होइन। जस्तै कि हामीले सोसियल मिडियाको प्रयोग गरेर होइन, सामाजिक सञ्जालको प्रयोग गरेर चाहिँ कसरी चाहिँ हामी परमेश्वरको कामहरू गर्न सक्दछौँ त होइन। जस्तै अब पहिलाको जमानामा होइन, सुसमाचार प्रचार गर्दाखेरि घर दैलोमा जाने गर्थे होइन, अनि कतिले welcome पनि गर्दैनथे। तर अहिलेको जमानामा चाहिँ हामीले हेर्ने हो भने हामी सोसियल मिडियाको प्रयोग गरेर, सामाजिक सञ्जालको प्रयोग गरेर हामी हरेक ठाउँहरूमा पुग्न सक्छौँ। हरेकको घर दैलोमा मात्रै नभइकन हरेकको ठाउँमा पुग्न सक्छौँ। त्यसद्वारा चाहिँ हामी परमेश्वरको महिमा प्रचार गर्न सक्छौँ। त्यसद्वारा चाहिँ हाम्रो बाटो, सत्य र जीवन चाहिँ को हुनुहुन्छ अनि कोद्वारा चाहिँ हामी अनन्त जीवन पाउन सक्छौँ भन्ने कुरालाई चाहिँ हामी सोसियल मिडियाको प्रयोग गरेर प्रचार गर्न सक्छौँ भन्ने कुराहरू हामीले बुझ्यौँ। अनि त्यस्तै त्यति मात्र नभइकन हामीले अझै धेरै कुराहरू बुझ्यौँ होइन। जस्तै कसरी कार्यक्रम सञ्चालन गर्न सकिन्छ, एउटा होस्टले कसरी कस्ता शब्दहरू प्रयोग गर्नुपर्छ अनि त्यो कार्यक्रमलाई चाहिँ कसरी अझ उत्तम बनाउन सकिन्छ भन्ने कुराहरू पनि हामीले सिक्यौँ। अनि एकदमै खुसी लाग्यो। यो चाहिँ अब हामीले हाम्रो चर्चबाट चाहिँ पठाउनु भएको हो। अनि यो कुरा चाहिँ अब हामीले मात्र नसिकिकन हाम्रो हुर्किँदै गरेका जवानहरू, बालबालिकाहरूलाई अनि जस्तै हाम्रो मण्डलीमा भएका सबैजनाहरूलाई पनि हामी यो कुरालाई सिकाउनेछौँ भन्ने एकदमै आफूलाई मनबाट एकदमै भित्रदेखि खुसी लागेको छ। अनि यहाँनिर हामीले अझै कन्टेन्ट क्रिएट पनि गर्न सिकेका छौँ होइन। अनि सुसमाचारीय कन्टेन्टहरू, परमेश्वरको आराधना हुने कन्टेन्टहरू पनि हामीले बनाउन सिक्यौँ। अनि त्यसद्वारा चाहिँ हामी संसारमा भएका मानिसहरूलाई इन्टरटेनमेन्ट दिँदै त्यसद्वारा चाहिँ परमेश्वरको महिमा गर्ने काम अनि त्यसद्वारा चाहिँ उहाँको सुसमाचार चाहिँ प्रचार गर्ने कामहरू पनि हामीले सिक्यौँ। एकदमै खुसी लाग्यो।
जय मसीह। मेरो नाम निशा राई हो। म पाँचथरबाट। हामी चाहिँ सामाजिक सञ्चार कार्यशाला प्रोग्राममा आएका थियौँ र यहाँ चाहिँ मैले यहाँबाट चाहिँ के शिक्षाहरू पाएँ भने हामी कसरी सञ्चार चाहिँ हामी के सञ्चार भन्ने चिज हामीले सिकेकै थिएन रहेछ, हामीले अरू कुराहरू बुझेका थियौँ र हामी आज सरहरूबाट सिक्दै गर्दाखेरि चाहिँ सञ्चार भनेको हामी आफै पनि हो। अनि हामीले बोलीचाली अनि हामीले गराइ हरेक कुराहरूबाट सञ्चार हुँदो रहेछ भन्ने कुराहरू हामीले सिकेका छौँ। र हामी जुन कुराहरू, जुन माध्यमहरूबाट हामी विशेष चाहिँ मैले मेन एउटा पोइन्ट चाहिँ जुन कुरा सरले हामीलाई देखाउँदै हुनुहुन्थ्यो त्यो कुरा चाहिँ पहिला पहिलाका व्यक्तिहरूले चाहिँ घर घरमा गएर सुसमाचारहरू प्रचार गर्नुहुन्थ्यो भने अहिले चाहिँ हामीलाई माध्यमद्वारा चाहिँ धेरै ठाउँहरूमा अनि सारा संसारमा चाहिँ प्रचार प्रसार गर्न सकिन्छ भन्ने मैले विशेष एउटा कुरा चाहिँ त्यो लिएको छु। हुन्छ, धन्यवाद।
हुन्छ, सबैजनालाई जय मसीह। मेरो नाम सोनिला शेर्पा, म चाहिँ जिल्ला ताप्लेजुङ ख्रिस्टियन ब्याप्टिस्ट मण्डलीबाट। यो 2 दिने सञ्चार कार्यशालाबाट चाहिँ हामीले जुन प्रोग्रामहरू सञ्चालन गर्दै गर्दा कसरी सञ्चालन गर्ने अनि यो सामाजिक सञ्जाललाई कसरी प्रयोग गर्ने भन्ने विषयमा एकदमै राम्रो तरिकाले सिक्ने मौका पायौँ। अहिलेसम्म चाहिँ हामी चाहिँ धेरै गल्ती कमी कमजोरीहरू गर्दो रहेछौँ क्या सञ्चालन गरिरहँदाखेरि। जुन 2 दिनको समयमा चाहिँ हामीलाई एकदमै महत्त्वपूर्ण कुराहरू हाम्रो सरहरूले सिकाउनु भयो, यहाँहरूलाई धन्यवाद दिन्छु। अनि यो 2 दिनको कार्यशालामा चाहिँ सञ्चार के हो अनि सञ्चारलाई कसरी प्रयोग गर्ने भन्ने कुराहरू पनि हामीलाई सिकाउनु भएको छ। उहाँहरूलाई म धन्यवाद दिन्छु, उहाँहरूको टिमलाई म धन्यवाद दिन्छु। यो 2 दिने कार्यशालामा हामीलाई सिकाउनु हुने हाम्रो काठमाडौँबाट आउनुभएका उपहार टिभी टिमलाई पनि म हृदयबाट धन्यवाद दिन चाहन्छु।
जय मसीह। मेरो नाम चाहिँ नवीन सेन्चुरी, म ताप्लेजुङ ख्रिस्ट ब्याप्टिस्ट मेल्लङ झुन्डबाट हो र हामीले यो 2 दिने कार्यशालामा सिकेको कुराहरू चाहिँ एकदमै हाम्रो लागि प्रभावकारी छ र यो प्रभावकारी सञ्चार माध्यमबाट हामीले धेरै कुरा सिकेका छौँ र त्यसको बावजुद मैले पनि धेरै कुरा सिक्न पाएको छु र म आज तपाईँहरूलाई क्रिस्चियन कविताबाट केही सुसमाचार सुनाउन जाँदैछु र मेरो कविता म भन्न गइरहेको छु। मरेर जाने यो जीवन नपर दोमनमा, मरेर जाने यो जीवन नपर दोमनमा, पापको जेला मृत्यु हो हेर बाँचिदेऊ येशूमा, पापको जेला मृत्यु हो हेर बाँचिदेऊ येशूमा। वस्त्र तिम्रा उतारिए लज्जित तुल्याउनलाई, वस्त्र ती तिम्रा उतारिए लज्जित तुल्याउनलाई, वस्त्र दिई मलाई ढाक्यौ दोष मेरो लुकाउनलाई, वस्त्र दिदी मलाई ढाक्यौ दोष मेरो लुकाउनलाई। आऊ हामी सबै मिली बसौँ एउटै खड्कोमा, आऊ हामी सबै मिली बसौँ एउटै खड्कोमा, यति राम्रो सुन्दर जीवन हाम्रो पार्नुहुन्न नर्कमा, यति राम्रो सुन्दर जीवन हाम्रो पार्नुहुन्न नर्कमा। सजाए तिम्रो महिमाको श्रीलाई विषालु काँडाले, सजाए तिम्रो महिमाको श्रीलाई विषालु काँडाले, घायल भयो कोमल हृदय निष्ठुरी भालाले, घायल भयो कोमल हृदय निष्ठुरी भालाले। हुन्छ, मेरो कविता चाहिँ यही नै हो होइन। यो कविताको माध्यमबाट पनि देश विदेशमा यो संसारको माध्यमबाट चाहिँ मैले मेरो मनको कुरा र मैले सुसमाचारी यो कवितालाई चाहिँ हजुरहरूको सामु प्रस्तुत गर्न खोजेको छु र यो कविताद्वारा पनि तपाईँहरूको जीवन चाहिँ परिवर्तन हुन सकेको होस् भन्दै फेरि पनि सबैलाई जय मसीह।
उपस्थित आदरणीय रेभरेन्डज्यू, पास्टरज्यू, अतिथिज्यूहरू, प्रशिक्षकज्यूहरू अनि यहाँ उपस्थित सम्पूर्णजनलाई जय मसीह। यहाँ हामीले 2 दिनसम्म रहेर धेरै विषयहरू सिकेका छौँ अनि के के कुराहरू हामीले सिक्यौँ भन्ने कुरा अनि कस्तो खालको सोच लिएर आएको थिएँ अनि यहाँबाट मैले के पाएँ भन्ने विषय म तपाईँहरूको समक्ष राख्न चाहन्छु। सर्वप्रथम त हामी यहाँ 2 दिन रहेर विभिन्न विषयहरूमा हामीले सिक्ने मौकाहरू पायौँ। सर्वप्रथम संसार भन्ने के हो है, हामीलाई पत्रचार गरे अनुसार यहाँको विषयवस्तुलाई हेर्दाखेरि एकदमै इन्ट्रेस्टिङ जस्तो लागेको थियो यो 2 दिने कार्यशाला र त्यस्तै पनि हुन पुग्यो। संसार कहाँबाट सुरु भयो, संसार कहाँबाट आयो, संसार के हो भन्ने विषयमा त हामीले केही कुरा बुझेको थिएन रहेछौँ भन्ने मलाई लाग्यो यहाँ आइपुग्दाखेरि। र हाम्रो प्रशिक्षकज्यूले एकदमै राम्रोसँगले सबै कुरा हामीलाई बुझाउनु भयो। कार्यक्रम कसरी सञ्चालन गर्ने, कार्यक्रम सञ्चालन गर्दै गर्दाखेरि कुन कुन विषयमा हामीले ध्यान दिनुपर्ने हुन्छ, कस्तो खालको शब्दहरू हामीले चयन गर्नुपर्ने हुन्छ, त्यस्तै DMM को विषयमा हामीले सिक्यौँ। अनि त्यसै गरिकन कन्टेन्ट क्रिएसन अनि सोसियल मिडिया है, सोसियल मिडिया चाहिँ हामीले युज गर्छौँ सबैजनाले, तर त्यसको सही सदुपयोग गरेको थिएन रहेछौँ। र यहाँ चाहिँ सरहरूले हामीलाई सोसियल मिडियाको तर्फबाट पनि हामीले कसरी प्रचार प्रसारहरू गर्न सकिन्छ, अहिलेको जेनेरेसनले घर घरमा गएर सुसमाचार प्रचार गरिरहन जरुरी छैन घरमै बसेर पनि विभिन्न कन्टेन्ट क्रिएट गरेर हामीले सुसमाचार प्रचार गर्न सकिन्छ। टिकटकबाट अनि युट्युबबाट अनि इन्स्टाबाट विभिन्न माध्यमबाट सकिन्छ भन्ने विषयमा हामीलाई प्रष्ट रूपमा हामीलाई सिकाइदिनु भयो। त्यसको निम्ति प्रशिक्षकज्यूहरूलाई म आभार व्यक्त गर्न चाहन्छु। साथसाथै आयोजना गरिदिनुहुने पाँचथर ब्याप्टिस्ट युवा सङ्गतिलाई पनि म धन्यवाद दिन चाहन्छु। अनि यति भन्दै मेरो शब्द यहीँ राख्न चाहन्छु। धन्यवाद। जय मसीह।
दर्शकवृन्द, हामी यतिखेर पाँचथर जिल्लाको फिदिममा छौँ। अघि पनि मैले इन्ट्रोमा भनिसकेँ, यो सुन्दर पहाडी बस्ती कोशी प्रदेशको पहाडी जिल्ला हो। पाँचथर बप्तिस्ट युवा सङ्गतिले आयोजना गरेको 3 दिने मिडिया कार्यशालामा हामीले के सिकाएका थियौँ र उहाँहरूले के सिक्नुभयो भन्ने कुरा केही प्रशिक्षार्थीहरूबाट उहाँहरूको सिकाएको अनुभव हामीले सुनायौँ तपाईँलाई। हाम्रो काम अन्तर्वार्ता गर्ने, विभिन्न व्यक्तिहरूको संवाद रेकर्ड गर्ने, उहाँहरूको जीवन परिवर्तनका कथाहरू संसारभरि पुर्याउने त्यति मात्र होइन, त्यो सँगसँगै हामीले मिडिया कार्यशाला पनि सञ्चालन गर्छौँ र मिडिया सम्बन्धी हामी तालिम पनि सञ्चालन गर्दै आइराखेका छौँ। यदि तपाईँको जिल्लामा पनि तपाईँहरूले आयोजना गर्नुहुन्छ र हामीलाई बोलाउनुहुन्छ भने हामी तपाईँको जिल्लामा पनि समय अनुकूल हामी आउन तयार छौँ। यसर्थ 3 दिनसम्म सञ्चालन भएको, 3 दिन किन भने मैले सुरुको दिन बेलुकी साँझ यहाँ उद्घाटन भएको थियो, त्यस पछाडि दोस्रो र तेस्रो दिन फुल हामीले मिडिया कार्यशाला सञ्चालन गरेका थियौँ र त्यहाँ प्र्याक्टिकल अभ्यास पनि हामीले गरेका थियौँ। र यदि तपाईँ पनि हामीलाई हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, देशको कुनै कुनामा हुनुहुन्छ, कुनै प्रदेशमा हुनुहुन्छ, हाम्रो चर्चमा युवा युवतीहरूलाई, हामीलाई युवाहरूलाई पनि यस्तै खालको तालिम हामीलाई आवश्यकता थियो, कृपया गरी आइदिनुहोस्। उद्घोषण के हो, उद्घोषण कसरी गर्ने, माइक्रोफोनलाई कसरी प्रयोग गर्ने, चर्चमा बोल्दाखेरि अथवा चर्चमा वचन प्रचार गर्दाखेरि कसरी कस्तो खालको शब्द हामीले प्रयोग गर्ने, के शब्द प्रयोग गर्नु हुँदैन, हामीले कसरी हाम्रो बडी प्रेजेन्टेसन, हाम्रो बडी ल्याङ्ग्वेज कस्तो हुनुपर्छ, फेसियल एक्सप्रेसन के हुनुपर्छ, सञ्चारले कसरी काम गर्छ, परमेश्वर र सञ्चारमा के फरक छ, बाइबल र सञ्चारमा के फरक छ, अनि सोसल मिडियालाई कसरी प्रयोग गर्ने, परमेश्वरले हामीलाई दिनुभएको आज्ञा र अहिलेको डिजिटल एजमा डिजिटल टुल्सलाई हामीले कसरी सुसमाचार प्रचारको लागि हामी प्रयोग गर्न सक्छौँ, यिनी विषयमा। र डिएमएम, अर्को महत्त्वपूर्ण कुरा के हो भने डिएमएम, डिसाइकल मेकिङ मुभमेन्ट हामीले सिकाउने कुरा, त्यस अन्तर्गत डिबिएस, डिस्कभरी बाइबल स्टडी कसरी गर्ने, त्यो डिस्कभरी बाइबल स्टडीलाई पर्सन अफ पिस भन्छौँ हामीले, शान्तिको मानिस कसरी पत्ता लगाउने र त्यो डिबिएसमा ल्याउने र सदस्य बनाउने, यसको स्ट्राटेजी, यसको रणनीति हामीले सिकाउने कोसिस गर्छौँ। यदि तपाईँलाई पनि तपाईँको चर्चमा, तपाईँको समुदायमा, तपाईँको जिल्लामा, तपाईँको प्रदेशमा यस्तै खालको तालिमको आवश्यकता महसुस गर्नुभएको छ भने हामीलाई सम्पर्क गर्नुहोला। हामी तपाईँ कहाँ आउने हाम्रो प्रयास रहनेछ, हाम्रो कोसिस रहनेछ। हामी करिब 5 दिनको लागि यहाँ कोशी प्रदेशको पाँचथरमा हामी आइपुगेका छौँ। यहाँ आएर हामीले 3 दिने मिडिया कार्यशाला सञ्चालन गऱ्यौँ। तपाईँलाई कस्तो लाग्यो उहाँहरूसँगको यो प्रतिक्रिया, आफ्ना विचार व्यक्त गरिदिनुहोला र तपाईँको एरियामा पनि यस्तै खालको तालिम चाहिएको छ भने हामीलाई सम्पर्क गर्न नभुल्नुहोला। क्यामेरामा जोसेफसँगै कुमार सिंह मिश्र, यति मिठो पृष्ठभूमि पाँचथर जिल्लाको फिदिमबाट बिदा हुन चाहन्छु। जय मसीह।